नमस्कार अनि हार्दिक स्वागत छ एबीसी टेलिभिजनको यो प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, यो प्रसारण आरम्भको जुन 10औं वर्ष प्रवेश गरेको छ एबीसी टेलिभिजन, यो सन्दर्भमा हामीले समाजका विस्तृत विभिन्न विषयहरूका सन्दर्भलाई लिएर छलफलहरू गरिरहेका छौँ। यस अगाडि पनि विविध विषयमा यहाँहरूले विभिन्न सेक्टरका व्यक्तित्वहरूको विचारहरू सुन्नुभयो र हामी भोलि यो जुन 10 वर्षको उपलक्ष्यमा यसको चाहिँ वार्षिक उत्सव समारोह हुँदैछ, त्यसको पूर्व सन्ध्यामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग छलफल गर्ने क्रममा यति बेला भने मैले नेपालको सामाजिक क्षेत्रको स्थितिका बारेमा कुराकानी गर्दछु। खास गरी 62-63को ऐतिहासिक जनआन्दोलनसम्म आइपुग्दा नेपालमा जसरी राजनैतिक रूपबाट नेपाली जनतामा जुन खालको चेतनाको विकास भएको छ, यो खालि राजनैतिक पार्टीका कारणले मात्रै भएको होइन, यसका पछाडि सामाजिक क्षेत्रमा भएका विभिन्न प्रकारका आन्दोलनहरूको थुप्रै भूमिका रहेको छ। र आजको समाजको विकासक्रममा यो समाजको जुन स्थिति छ यो सम्म आइपुग्नका लागि सामाजिक क्षेत्रबाट भएका अभियानहरूका सन्दर्भमा अथवा सामाजिक क्षेत्रको के भूमिका छ, आजको सामाजिक क्षेत्रको अवस्था के छ, सामाजिक आन्दोलनको अवस्था के छ, यो विषयमा कुराकानी गर्नका लागि मैले दुईजना व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। एकजना मानवाधिकारवादी जो राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य हुनुहुन्छ र नेपालको नागरिक समाजका एकजना वरिष्ठ अगुवा हुनुहुन्छ डाक्टर केबी रोकाया। त्यसै गरी महिला अधिकार कर्मीका रूपमा लामो समयदेखि क्रियाशील रहनुभएकी लिली थापा हुनुहुन्छ अर्को एकजना। दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
केबी रोकायाजी, तपाईँ चाहिँ अब लामो समयदेखि नेपालको सामाजिक आन्दोलनमा सक्रिय हुनुहुन्छ, यो मानवाधिकारको आन्दोलन होस् अथवा नागरिक आन्दोलनका सन्दर्भमा होस्, अहिलेको हामीले जे राजनीतिक उपलब्धिहरू हासिल गरेका छौँ त यो गर्नका लागि मैले अघि पनि भने खालि राजनैतिक पार्टीहरूको मात्रै योगदान छैन, अरू नागरिक अथवा अरू सामाजिक आन्दोलनको योगदानको कसरी चर्चा गर्नुहुन्छ तपाईँ?
हुन्छ, धन्यवाद महेन्द्रजी, तपाईँले एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। यो हामी प्रायः चाहिँ राजनीति अरू अरू कुराहरू गरिरहन्छौँ, अब अहिले एउटा सामाजिक क्षेत्र, सोसियल सेक्टरको विषयलाई अगाडि सार्नुभयो, राम्रो विषय हो। यसमा अब तपाईँले राजनीतिक अब उपलब्धिहरू भन्नुभयो, अब त्यो उपलब्धि हो कि होइन भन्ने कुरामा चाहिँ मेरो प्रश्न चिन्ह छ। परिवर्तन चाहिँ भएको हो, राजनीतिक परिवर्तन भएको छ, तर त्यो उपलब्धि हो कि होइन, त्यसलाई उपलब्धि मान्ने कि नमान्ने भन्नेमा मेरो आफ्नै रिजर्भेसनहरू छन्।
उपलब्धि मान्ने के मान्ने भन्ने कुरा चाहिँ
तर त्यो परिवर्तनमा राजनीतिक दलहरूले अथवा नेताहरूले मात्र गरे भन्ने त अब हुँदै होइन। त्यो चाहिँ जस्तो अब 7 सालको परिवर्तन पछाडि हामी आउँदाखेरि 7 सालकै परिवर्तन पनि त्यो कसैको सहयोगमा भन्दाखेरि विशेष गरी भारतकै सहयोगमा त्यो भएको थियो है। नितान्त नेपाली जनताहरूले र नेपाली राजनीतिक दलहरूले नेताहरूको भरमा भन्दा पनि कसैको सहयोगमा त्यो परिवर्तन भएको थियो। त्यस पछाडि अब 62-63कै कुरा गर्दाखेरि बिचमा हामीले एउटा काल पार गऱ्यौँ। अब 62-63को त त्यसको सुरुवातै नागरिक समाजबाट भएको थियो नि त, होइन? त्यो आन्दोलनको सुरुवात जनआन्दोलन जुन एउटा माओवादी जनयुद्ध एकातिर भएको थियो त्यो, होइन? अब त्यो माओवादी जनयुद्ध कसरी भयो, किन भयो, कहाँबाट सञ्चालित भयो, कहाँबाट चाहिँ सुरुवात भयो भन्ने त अझै प्रश्न नै छन् त्यो त, होइन? तर त्यसपछि आएर जुन जनआन्दोलन 62-63को जनआन्दोलन भयो, त्यो त नागरिक समाजले सुरुवात गरेको थियो। पछि राजनीतिक दलहरूले त्यसलाई टेकअप गरे, होइन, ओन गरे भनौँ न त्यसलाई पछि। त्यो त नागरिक समाज। त्योभन्दा अगाडि पनि अब मानवाधिकार आन्दोलन नेपालको पञ्चायतकै बेलामा पनि मानवाधिकार संस्थाहरू, होइन, युरोन भन्ने मानवाधिकार संस्था त्यो बेला आयो। त्यसपछि मासम भन्ने संस्थाहरू, दुईवटा महत्त्वपूर्ण संस्थाहरू, दुईवटा धारको प्रतिनिधित्व गर्ने मानवाधिकारवादी संस्थाहरू सुरु भए, होइन? त्यस कारणले मानवाधिकार आन्दोलन र नागरिक आन्दोलन र मिडियाको भूमिका, यी सबैको भूमिका चाहिँ नेपालको राजनीतिमा अहम छ। अझ भन्ने हो भने तपाईँको 62-63को त र अहिले आएर नेपालमा अस्ति पनि अब मैले तपाईँसँग एउटा कुरा गर्दाखेरि मैले के भन्दै थिएँ भने नेपालमा सही किसिमको राजनीति भएकै छैन भन्ने मेरो चाहिँ उठान छ। रियल पोलिटिक्स नेपालमा भएकै छैन, परिवर्तन त भएको छ तर रियल पोलिटिक्स चाहिँ भएको छैन।
परिवर्तन भए पनि
हामीसँग पोलिटिसियनहरू पनि भएनन्, होइन, नेताहरू पनि हामीसँग छैनन्। अहिले देशको अवस्था यो हुँदैन थियो, अहिले चाहिँ गतिला नेता हामीसँग भएको भए देश अहिले जुन गए गुज्रेको अवस्थाबाट गइरहेको छ। त्यस कारणले गर्दाखेरि सोसियल सेक्टरको भूमिका त प्रशस्तै हो। शिक्षकहरू, विद्यार्थीहरू, औद्योगिक तपाईँको चाहिँ कर्मीहरू, होइन, नागरिक समाज, मानवाधिकार कर्मी, मिडिया सबैको भूमिका भयो नि त नेपालमा, नेपालको परिवर्तन ल्याउनमा। त्यस कारणले राजनीतिक दल र राजनीतिक नेता अथवा राजनीतिक सिद्धान्तभन्दा पनि चाहिँ सोसियल सेक्टरको भूमिका अझ बढी र अहम रह्यो भन्ने मलाई लाग्छ। यो अहिले जुन परिवर्तन भएको छ र जहाँ हामी आइपुगेका छौँ।
लिली थापाजी, अब जस्तो यो समाजको बनोटमा चाहिँ अब महिला र पुरुषको उत्तिकै भूमिका छ। अब अहिले पनि 50भन्दा पनि बढी प्रतिशत चाहिँ महिलाहरूको जनसङ्ख्या छ भनेर भनिन्छ। पुरुषको तुलनामा अहिले पनि महिलाहरू चाहिँ त्यो अवसरबाट वञ्चित छन्। ग्रामीण भूभागमा, सहरी क्षेत्रहरूमा त अब समानताको कुरा भइसकेको छ लगभग लगभग। महिलाहरूको स्थितिको विकासक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? उनीहरूको राजनीतिक सहभागिता, सामाजिक चेतनाको स्तर होइन, त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? तपाईँ आफै संलग्न हुनुभयो लामो समयदेखि यो क्षेत्रमा।
यस्तो अलिकति म इतिहासलाई जोड्न चाहन्छु होइन। हामीले खासमा यो महिलाको कसरी कहाँसम्म चाहिँ प्रोग्रेस भयो भनेर हेर्नलाई नि तिनवटा कालखण्डमा हामी खासमा यो डकुमेन्ट पनि भइरहेछ कि तिनवटा कालखण्डमा चाहिँ नि यो राणाकालको पञ्चायतकाल, त्योभन्दा अगाडि पनि लिच्छवीकालदेखिको हेर्दै आएको छौँ। अहिले हामी डकुमेन्ट पनि गर्दैछौँ कसरी महिलाको विकासका क्रमहरू कसरी भयो भन्ने कुरामा चाहिँ खासमा महिलाको विकास क्रम सुरु भएको भने चाहिँ लिच्छवीकालकोदेखि नै छ कि यो डकुमेन्टेसन मात्र नभएको हो। हिस्ट्रीलाई हामीले हेर्ने हो भने चाहिँ नि भ्रिकुटीको पालादेखि लिएर होइन, त्यति बेला मानदेवको, राजा मानदेवको आमाले गरेका विद्रोहका कुरादेखि लिएर हेर्ने हो भने राणाकालीनमा पनि आएर कतिपय राणाका श्रीमतीहरूले चाहिँ नामै राख्न किन नहोस् कतिपय कुराहरू महिलाका कुराहरूलाई सुरु गरेका कुरा र पछि आएर पञ्चायत मल्लकालदेखि लिएर पञ्चायतकालसम्म आउँदासम्म पनि पञ्चायतकालमा जुन एउटा अग्रज महिलाहरूले खेलेको भूमिका थियो नि, त्यो कतिपय कुराहरू चाहिँ त्यो सुरुदेखि नै आएको, यो 85 साल भयो भन्छौँ कि अहिले हामीले, त्योभन्दा अगाडि त हामीसँग कुनै पनि डकुमेन्टेसन भएन। तर 85 इयर्सदेखि चाहिँ नेपालमा महिलाका डेभलपमेन्टका कुराहरू आएको हो। अहिले यत्तिकै आएर महिलाले आज आएर 50% स्थानीय स्तरमा चुनाव जितेको यो चाहिँ पक्कै अहिलेको मात्र यो होइन, यसको प्रभाव चाहिँ निरन्तर रूपले पहिलादेखि नै आएको हो कि। जसरी त्यति बेला भनौँ न पञ्चायतकै कालीनमा पनि जसरी महिलाहरूलाई एउटा घर घरबाट ल्याएर कर्फ्यू लगाएपछि एउटा कोठामा थुनेर पढाउने त्यति बेलाको जुन एउटा चलन, अहिले तपाईँले यति नन्दी रात्रि स्कुल नक्सालको जानुभयो भने त्यो हिस्टोरिकल स्कुल हो कि, त्यहाँ चाहिँ हाम्रो मङ्गला दिदी साहना दिदीहरूले चाहिँ दिनभरि गएर बोलाएर राति ढोका थुनेर कर्फ्यू लागिसकेपछि महिलाहरू त्यहाँ आएर कर्फ्यू लाग्नुभन्दा अगाडि सबै घरका सुतेपछि आएर रातभरि पढाउने ठाउँ हो कि त्यो। त्यस्तो गरी पढाएर महिलाहरू आज यो स्थितिमा आएको। त्यसैले यो प्रोग्रेसलाई हेर्ने हो भने हिजो गोर्खापत्रले झ्याल थुनेर पढाउनु पर्ने अवस्था र आज गएर महिला स्थानीय स्तरमा चुनाव लड्नेको अवस्था हेर्नुहोस् न कति फरक होइन। भनेपछि त्यो प्रोग्रेस चाहिँ त्यहाँबाट आयो, अहिले त्यसको प्रतिफलहरू आउँदैछ होइन। र अहिले तर खासै अब हामीले हेर्ने हो भने चाहिँ हामीले 1995को बेजिङ पछिलाई हेर्छौँ कि अहिले 1995को बेजिङ पछि चाहिँ स्वाट्टै त्यसले माथि हाइट लिएको छ कि महिलाको यो विकासको क्रमलाई, यसलाई सहभागिताको कुरा भनौँ अथवा अधिकारका कुरा, विकासका कुरा, महिलाको सहभागी विकासमा कुरा चाहिँ 95को बेजिङ पछि चाहिँ भन्दा बेजिङभन्दा अगाडि त्यहाँ सामाजिक सङ्घ संस्थै थिएन नि नेपालमा, परोपकारहरू भन्ने दुई चारवटा फाटोफुट्ट होइन त्यस्तो मात्र। भनेपछि 95को बेजिङको सम्मेलनपछि चाहिँ आएर एकदमसँग म्याक्सिमम् यो सामाजिक सङ्घ संस्थाहरूको इमर्ज भयो। र त्यसमा अहिले पनि तपाईँहरूलाई अहिले भर्खरको रिसेन्ट डेटाले पनि के भन्छ भने झन्झन्डै 41,000 संस्था छ, एनजिओ छ रेजिस्टर्ड सिएसडब्लु उसमा एसडब्लुसीमा, र त्यसमध्ये 90% चाहिँ महिला र बालबालिकालाई काम गर्ने छ होइन। भनेपछि महिला र बालबालिकाको लागि काम गर्ने सङ्घ संस्थाहरू भले के काम गरेको छ त्यो छुट्टै कुरा, तर एकदम छ। र प्रोग्रेस हेर्ने हो भने हामीले दुई तिन लेभलमा हेर्न सकिन्छ। एउटा त जहिले पनि प्रोग्रेस हेर्ने अब क्वान्टिटी बेसमा हेर्नु पऱ्यो, सहभागिता कति भएको छ भने अहिले महिलाका सहभागिता स्थानीय चुनाव मात्र नभएर पनि त्योभन्दा अगाडि पनि होइन, जस्तो 95 पछि तुरुन्तै महिला मन्त्रालय गठन हुने बित्तिकै चाहिँ त्यहाँ महिलाका सहभागिताका कुरा, जेन्डरका कुरा, लैङ्गिकका कुरा एउटा छुट्टै नै एउटा main streaming gender equality programme भनेर छुट्टै एउटा 10 वर्षसम्म त्यो प्रोग्राम चल्यो कि जसको प्रतिफल चाहिँ आज महिलाहरू यो सम्म आएको हो होइन। क्वान्टिटी बेस, अब क्वालिटी बेसमा हेर्नुहुन्छ भने म जहिले पनि कम्पेयर गर्छु, मेरो आमालाई हेर्छु, मलाई हेर्छु, मेरो छोरछोरीलाई हेर्छु कि हेर्दा नि मेरो आमाले जुन अवसर पाएको थिएन मैले पाएँ, मेरो छोराछोरीले अझ बढी पाइरहेछ होइन, अझ बढी चेतनाको वृद्धि बढिरहेछ भन्दाखेरि यो निरन्तर क्रम चाहिँ नि विकासको क्रम, महिलाहरूको चेतनाको क्रम चाहिँ बढ्दै गइरहेछ।
भने अब जस्तो चेतनाको स्तर वृद्धिका सन्दर्भमा कुराकानी गर्दा महिलाहरूको शिक्षाको सवाल होइन, शिक्षामा कस्तो वृद्धि दर बढिराखेको छ, त्यसपछि अब अहिले राजनीतिक चेतना, अब किन उपलब्धि त राजनीतिमा भएको सहभागिता अथवा त्यसमा प्राप्ति जुन छ त्यसलाई मानिएको छ, त्यसको सुरुवात चाहिँ कसरी हुन पुग्यो, त्यो चाहिँ कसरी थालनी भयो तपाईँको विचारमा चाहिँ कसरी बढ्यो यो चाहिँ?
चेतनाको क्रम चाहिँ विशेष गरी अहिले तपाईँले विगत लास्ट 10 इयर्समा मैले सबभन्दा धेरै नेपालमा महिलाको सन्दर्भमा पाएको भनेको ग्रुप्सहरूको इमर्ज के समूहहरूको सङ्गठन बनेको। अहिले तपाईँले जिल्लामा हेर्नु भने यति धेरै समूह र सङ्गठन छ। एकल महिला समूह, दलित महिला भन्छ, जनजाति महिला, आफआफ्नो इस्यु बोकेर महिलाहरू सङ्गठित भएको छ कि आमा समूहबाट सुरु भयो कि खासमा। त्यसैले त्यो समूहहरू जसरी सङ्गठित भएर आएको छ नि, त्यो सङ्गठित भएपछि अनि उनीहरूको चेतनाको स्तर त्यहाँ आउने कुराहरू बढ्दै बढ्दै आएको होइन। हिजोसम्म घरभित्रै सीमित भए महिला आज घरबाट बाहिर आएर समूहमा आबद्ध भएपछि त ओभियसली त्यहाँ समूहमा आएपछि उसले दुई चार कुरा सिक्यो, चेतना बढ्यो। र अर्को त्यसको पछाडि भले एनजिओजलाई डलर खाने दुनियाँ भनेर एनजिओजलाई अहिले धेरै गाह्रो पनि छ, तर एनजिओजको मोबिलाइजेसनले पनि त्यो समूह सचेतनाको विस्तार चाहिँ एनजिओको मोबिलाइजेसन नभए अहिले गाउँको कुना कुनाको महिलाहरू यति धेरै सचेत, महिला किन भन्नु पुरुषै पनि यति धेरै सचेत हुँदैन थियो होला भन्ने कुरा चाहिँ मलाई लाग्छ। किनभने चेतनाको स्तर वृद्धि भएको भन्नेको इन्डिकेटर के हो त भन्दाखेरि आफ्नो मुद्दा आफैले उठाएको छ, आफ्नो सहभागितालाई अहिले एकदमसँग आफै नै आवाज उठाइरहेको छ। अहिले हेर्नुहोस् न, त्यो हिंसाका कुरा नै पनि हिजोको दिनमा हिंसा घरभित्र लुक्थ्यो भने आज हिंसाका कुरा बाहिर आएछ भनेपछि यो चेतना अभिवृद्धि भएकै हुनाले पनि यस्ता खालका रिजल्टहरू चाहिँ हामीले देखिरहेछौँ। र यसको पछाडि पक्कै पनि यो एनजिओजको, सिभिल सोसाइटीको, नागरिक समाज जुन सानो सानो समूहहरू सिबिओज भन्छौँ नि हामी, एउटा तिनीहरूको चाहिँ एकदम ठुलो रोल त्यसमा छ। र तपाईँले नेपालको सन्दर्भमा हेर्नु भने हामी साउथ एसियाको एउटा एनालाइसिस गरेको थियौँ। नेपालमा जस्तो महिलाको राइट्सको लागि भएका कानुन साउथ एसियामै छैन, होइन? भनेपछि नेपालमा यति राम्रो कानुनहरू छ।
सहभागिता पनि त सम्भवतः नेपालको जस्तो छैन।
सब अब अहिले त नेपालको एकदमै हुने भएन भनेपछि कानुन यति राम्रो बनेको छ। अब त्यो कानुनको एउटै मात्र च्यालेन्जेस के छ भने त्यसको इम्प्लिमेन्टेसन र त्यसको मोनिटरिङ चाहिँ राम्रो भइरहेको छैन। अदरवाइज त्यो नेपालको कानुन हेर्ने हो भने त यति राम्रो कानुनहरू महिलाका लागि बनेको छ।
केबी रोका डाक्टर साहब, जस्तो अब यो सामाजिक चेतनाको स्तरको जुन छ नि, हाम्रो समाजको स्तर चाहिँ कहाँ पुगेको छ होइन? हामीले जे राजनीतिक चेतनाको कुरा अथवा राजनीतिक परिवर्तनको जे एजेन्डाको कुरा गरिरहेछौँ, सङ्घीयता लगायत थुप्रै विषयहरू अब हाम्रो कार्यान्वयनमा जाने क्रममा छ। जुन देश विकासको क्रममा जहाँ हामी छौँ, हाम्रो आम मानव समुदायको अथवा हाम्रो समाजको सामाजिक चेतनाको स्तर चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ आजको स्थितिमा?
नेपालमा मैले यसो विचार गर्दै थिएँ तपाईँ यहाँ आउनुभन्दा अगाडि, नेपालमा सबभन्दा कम बहस छलफल अध्ययन भएको विषय भनेको यो चाहिँ सोसियल सेक्टर रहेछ क्या है। र हाम्रा समाजशास्त्रीहरू, सोसियोलोजिस्टहरू जसले समाजको अध्ययन गरेर समाज कता जाँदैछ, ठिक बाटोमा जाँदैछ कि गलत बाटोमा जाँदैछ कि, गलत बाटोमा जाँदैछ भने त्यसलाई अलिकति सचेत गराउने, सही बाटोमा गइरहेछ भने त्यसलाई सही भन्ने, अथवा यही प्रकारले समाज अगाडि बढ्दै गयो भने हामी कहाँ पुग्छौँ भनेर एउटा फोरकास्ट पनि गर्न सक्ने त्यो सोसियली समाजशास्त्रीहरूको काम हो भन्ने मलाई लाग्छ। तर त्यो काम नेपालमा हाम्रो समाजशास्त्रीहरूले त्यो भूमिका खेल्न सक्नु भएको छैन भन्ने मलाई लाग्यो। म युरोपका धेरै देशहरूमा गएँ है, जर्मन, फिनल्यान्ड, नर्वे, स्विजरल्यान्ड, बेलायत सबै देशहरूमा जाँदाखेरि त्यहाँ पनि मैले त्यहाँको समाजलाई मैले अध्ययन गरेँ। म धेरै इन्ट्रेस्ट लिएर म अध्ययन गर्छु समाजको। त्यहाँको सोसाइटीमा पनि प्रब्लम देखेँ मैले, त्यो युरोपियन सोसाइटीहरूमा पनि प्रब्लम देखेर मैले त्यहाँ पनि यही प्रश्न सोधेको थिएँ कि तपाईँहरूको देशमा समाजशास्त्रीहरू छैनन् कि तपाईँहरूको समाजको अध्ययन गरेर समाज कता जाँदैछ भनेर समाजलाई अलिकति वार्निङ गर्ने होइन, जस्तो तपाईँको चाहिँ मौसमविदहरूले वार्निङ गर्छन् होइन र, अब भूकम्प आउँदैछ, पानी पर्दैछ, वर्षा हुँदैछ, हुरी आउँदैछ भनेर होइन, त्यस्तै किसिमका विभिन्न कुराहरूको वार्निङ हुन्छ।
मौसमको फोरकास्ट गर्छन् होइन?
जस्तो रोग अब यसरी आउँदैछ है भनेर चाहिँ पहिले नै हुन्छ भने समाजलाई पनि त हामीले त्यो प्रकारको एउटा गाइडलाइन त हामीले दिनुपर्ने हो नि त, त्यो त्यहाँ देखिएन। नर्वेमा जाँदाखेरि स्पेसली मैले यो प्रश्न सोधेको थिएँ र त्यसको केही वर्षपछि नर्वेमा एउटा ठुलो मासाकर भयो। एकजना मान्छेले एउटा क्याम्पमा जवानले त्यहाँनिर सयौँ मान्छेको हत्या गरिदियो। त्यसपछि त्यहाँका केही साथीहरूले मलाई भने तपाईँले 2-4 वर्ष अगाडि भन्नुभएको कुरो अहिले हामी बुझ्दैछौँ होइन, समाजलाई अध्ययन नगरिकन है हामीले चाहिँ त्यसलाई त्यत्तिकै छोडिदियो भने यस्तो खालको हुन्छ है। त्यही कारणले नेपालमा पनि, नेपालको चाहिँ समाजमा पनि अब राजनीतिक परिवर्तन अघि नै तपाईँले भन्नुभएको छ है, परिवर्तन भएको छ, चेतना बढेको छ।
त्यस हिसाबले नेपालको
तर मलाई चाहिँ अब यो समाज चाहिँ परिवर्तन भएको छैन, समाज परिवर्तन भइरहेको छैन क्या।
अराजकतातर्फ गइरह भन्नुहुन्छ तपाईँ चाहिँ।
त समाज जन चाहिँ परिवर्तन चाहिँ अब समाज ठिक भयो कि भएन भन्ने नै प्रश्न मलाई लागेको छ।
परिवर्तन माने सकारात्मक परिवर्तन भयो होइन भन्नुहुन्छ।
जस्तो भनौँ न, 25-30 वर्ष अगाडिको दौरान तुलनामा अहिले असुरक्षा बढेको छ, होइन? 25-30 वर्ष अगाडि म बानेश्वरबाट सधैँ राति 11-12 बजे हिँडेर चाहिँ म ललितपुर आउँथेँ। हामी त्यो बेला ट्याक्सी पनि पाउँदैन थियो, त्यो बेला बसहरू पनि थिएन, गाडी पनि थिएन, हिँड्नु नै पर्थ्यो। काठमाडौँमा चाहिँ 35-35 वर्ष अगाडि त प्रमुख साधन भनेको पैदल हिँड्ने नै थियो त। सबैजना मान्छेहरू निष्फिक्री तपाईँको एक ठाउँबाट अर्को ठाउँ गइरहेका हुन्थे। अहिले त्यो स्थिति छैन, होइन? राति चाहिँ सुत्दाखेरि पनि हामी डराएर सुतिराखेका छौँ, होइन? साउन्ड स्लिप कसैको पनि हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। कुन बेला चोर आउने हो, कुन बेला के हुने हो, किनभने परिवारै अहिले मारिएका उदाहरणहरू आइरहेका छन्। बेलुकी छ परिवार, 6-7 जनाको परिवार खाना खाएर सुतेको हुन्छ, भोलिपल्ट बिहान उठ्दाखेरि सबैजना मारिएको अवस्थामा भेटिन्छन्। भनेपछि समाज चाहिँ हाम्रो चाहिँ हिंस्रक, बढी हिंसक, भायोलेन्ट भएको छ, आपराधिक भएको छ र अनैतिक पनि भइराखेको छ अहिले हेर्दाखेरि त, र एकदमै व्यक्तिवादी र स्वार्थी होइन भइरहेको छ। त्यस कारणले यो सकारात्मक हो कि नकारात्मक हो है? अधिकारहरू त मिलिराखेको छ मान्छेलाई अधिकार, होइन? तर चाहिँ त्यो समाज एज ए होल टोटालिटीमा सकारात्मक दिशातिर अगाडि गइराखेको छ कि नकारात्मक दिशातिर अगाडि गइराखेको छ भन्ने चाहिँ प्रश्न अहिले मेरोमा उठिरहेको छ क्या, होइन? त्यो हिसाबले गर्दाखेरि हाम्रा फेरि अब परिवर्तन नेपालमा जुन आइरहेको छ, फेरि त्यो हाम्रो आफ्नो एजेन्डा नभइकन,
त्यही त, अब यो सकारात्मक परिवर्तनतर्फ गएको होइन भने मैले सोधेको हाम्रो समाजको बनोट अथवा कता जाँदैछ त, खासमा हुन खोज्या के हो, कहाँ पुग्यो त्यसको स्तर चाहिँ, सामाजिक स्तर हुन्छ नि जुन कुनै पनि समाजको एउटा बेला हुन्छ, यो जस्तो कुनै नीति नियमले कानुनले हामीले देशले सिग्नेचर गर्यो अथवा त्यसमा जाने निर्णय गर्यो भने पनि हाम्रो समाज चाहिँ त्यहाँ जान सक्ने स्थिति बनाएको छ कि छैन भन्ने कुराले त्यो अर्थ राख्दछ कि
यो एकदम महत्त्वपूर्ण प्रश्न हो है। तपाईँले जुन कुरो उठाउनु, मैले भन्दै आएको के हो भने हामी नेपालीहरूले, नेपाल जनता होस्, राजनीतिकर्मी होस्, दलहरू होस् अथवा सरकार होस्, प्रशासन होस्, बुद्धिजीवी, हामीहरूले हाम्रो देशको हामीले आफ्नो एजेन्डा हामीले सेटै गर्न पाएका छैनौँ क्या। हामीले आफ्नो एजेन्डा प्रायोरिटाइज पनि गर्न पाएका छैनौँ।
अरूले सेट गर्दै हो।
हामीले हाम्रो एजेन्डा सेट गर्न पाएका छैनौँ। हाम्रो एजेन्डामा हामीले छलफलै र बहस गर्न पाएका छैनौँ। एजेन्डा अरूले सेट गरिदिन्छन्, हामी त्यसैमा बहस गर्छौँ, त्यसैमा छलफल गर्छौँ, त्यसैको पछि हामी लागिराखेका हुन्छौँ। दशकौँ बित्छ त्यहाँ, तर हामी आफ्नो आवश्यकता के हो, हाम्रो विशेषता के हो है, र हामी कहाँ जान चाहन्छौँ, के हुन चाहन्छौँ भन्ने कुरामा हामीले छलफल गर्न पाएका छैनौँ।
तपाईँ भन्न खोज्दै हुनुहुन्छ जस्तो अहिले हाम्रो समाजलाई अङ्गीकार गर्न भनेर जस्तो खालको व्यवस्था अगाडि सारिएको छ, जे डिस्कोर्समा हाम्रो समाजलाई इङ्गेज गराइएको छ, समाजले यो चाहेको थिएन अथवा हाम्रो समाजको वास्तविकता यो थिएन, अरू कसैले इङ्गेज गराइरहेछ भन्न खोज्नुभयो, त्यो बताइदिनुहोस् न कसले गरे हो, के हो, तपाईँले अनुभव बोलिराख्नु भएको छ नि तपाईँ।
एकदम एकदम त्यो त अब तपाईँ हामीलाई थाहा भएकै कुरा पनि हो। त्यो नेपाल जस्तो अब सकारात्मक हिसाबले लिलीजीले भन्नुभयो त्यहाँ एनजिओ आइएनजिओको भूमिकाको कुरा गरे। अहिले अब फेरि जनताले के भन्छ, हाम्रो देशै एनजिओ आइएनजिओ चलाइरहेको छ, राजनीतिक दलहरूले चलाएका छैनन्, सरकारले चलाएको छैन, प्रशासनले चलाएको छैन, अदालतदेखि र संसददेखि लिएर सबै हाम्रो चाहिँ राज्यका अङ्गहरू एनजिओ आइएनजिओबाट सञ्चालित छन् भन्ने त्यो जनमानसमा त्यो एउटा चाहिँ बुझाइ छ, एउटा त्यो। अर्को भनेको
एनजिओ आइएनजिओबाट सञ्चालित भए हुन् कि सञ्चालित हुन चाहेका हुन् भन्ने कुरा हो नि त। कसैले नचाहिकन एनजिओले त्यत्तिकै तिमीलाई म सहयोग गर्छु भनेर दौडेर त आएको होइन होला।
त्यो त हाम्रो गल्ती पनि त्यसमा भइहाल्छ त्यो त होइन।
हो,
तर हामीले आफ्नो एजेन्डा हामीले सेट गर्न सकेका छैनौँ भने परिवर्तन जुन भइरहेछ नि, कतिवटा विषयहरूमा हामी छलफल गर्छौँ जुन हाम्रो समस्या नै छैन। जस्तो भनौँ न, तपाईँ नेपालमा रेसिजम होइन, रेसियल डिस्क्रिमिनेसनको त्यो अन्तर्राष्ट्रिय दिवस हामी यहाँ मनाउँछौँ होइन, जातीय भेदभाव। त नेपालमा रेसियल डिस्क्रिमिनेसन भन्ने त्यो विषय छैन क्या, होइन। जातपातको आधारमा, छुवाछुतको आधारमा भेदभाव छ, तर रेसियल डिस्क्रिमिनेसन जुन दक्षिण अफ्रिकाको इस्यु हो नि त्यो त, काला र सेताहरूको बिचको झगडा, अमेरिकाको झगडा हो त्यो होइन।
कलरका आधारबाट छैन।
तर त्यसलाई हामीले हाम्रो एजेन्डा बनाइरहेको छौँ क्या त्यहाँ होइन। यस्तै कतिवटा जो हाम्रो प्रब्लमै नभएका के, हाम्रो समस्या नै नभएका समस्यालाई र हामीले हाम्रो समस्या, अरूको समस्या हामीले आफ्नो समस्या बनाएर हामी त्यसको बारेमा हामी छलफल बहस गरिरहेका छौँ। जस्तो म यहाँ आउनुभन्दा अगाडि सोच्दै थिएँ क्या, संसारको सबैभन्दा पुरानो डेमोक्रेसी भनेको बेलायत।
हो,
बेलायतमा राजतन्त्र छ, बेलायतको चाहिँ धर्मसापेक्ष राष्ट्र हो त्यो, क्रिस्चियन राष्ट्र हो त्यो होइन। रानी त्यहाँको चाहिँ चर्चको हेड हो त्यहाँ है। भनेपछि त्यहाँ चाहिँ केही राजा राज संस्था हुनुपर्ने, त्यहाँ चाहिँ धर्मको भूमिका हुनुपर्ने, नेपाललाई चाहिँ तपाईँको राजा हटाइहाल्नुपर्ने, यहाँ चाहिँ धर्म पनि हटाइहाल्नुपर्ने, धर्मनिरपेक्ष बनाइहाल्नुपर्ने, त्यो कसको एजेन्डा हो? त्यो हाम्रो हो। त्यो नर्वेमा गएर आएँ म। नर्वे अहिले संसारको सबैभन्दा धनी राष्ट्र र सबैभन्दा चाहिँ तपाईँको राम्रो राष्ट्रको रूपमा अहिले यो 5-6 वर्षदेखि लगातार अन्तर्राष्ट्रिय चाहिँ एउटा भोटिङ हुन्छ क्या, पोल हुन्छ, कुन देशमा तिमी बस्न चाहन्छौ त, यति होइन, तिमीलाई मौका दियो भने भन्दा नर्वे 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 भनेर चाहिँ त्यो भइरहेको छ क्या।
पर क्यापिटल इन्कम बढी भएको राष्ट्र हो।
4-5 वर्षदेखि मान्छेले नर्वे भन्छ। त्यस्तो राष्ट्र जसले नेपालमा पनि धेरै सहयोग गरिरहेको छ, नर्वे पनि एउटा ठुलो डोनर हो नेपालको, त्यहाँ पनि फेरि राष्ट्र संस्था छ, त्यहाँ पनि फेरि चर्चको भूमिका छ, त्यहाँ पनि रिलिजनको भूमिका छ त्यहाँ। भने चाहिँ हामीले किन राष्ट्र संस्था फालिहाल्नुपर्ने र चाहिँ हिन्दू राष्ट्र धर्म चाहिँ फालिहाल्नुपर्ने र हामी चाहिँ धर्मनिरपेक्ष हुनुपर्ने, त्यो हाम्रो एजेन्डा हो, त्यो हामीले चाहेको हो, कसले चाहेको हो भन्ने कुराहरू आयो। त्यस कारणले अब अहिलेको आवश्यकता भनेको हाम्रो त अब हामी हाम्रो देशको इतिहास, हाम्रो देशको पहिचान, हाम्रो देशको भौगोलिक अवस्था, सामाजिक संरचना, सामाजिक बनोट सबै कुराको अध्ययन गरेर हामी पहिला हाम्रो एजेन्डा तय गरौँ न। हामी कहाँ जान चाहन्छौँ, कस्तो समाज निर्माण गर्न चाहन्छौँ, हामी कस्तो देश हुन चाहन्छौँ, कसरी पुग्ने त त्यहाँ भन्ने बारेमा फेरि अरू त्यसका चाहिँ मिन्सहरू हामी खोज्छौँ होला।
अहिले गलत बाटोमा छौँ हामी।
तर अहिले हामीले चाहिँ हाम्रो एजेन्डा सेटै गर्न सकेका छैनौँ, अरूको एजेन्डाको पछि हामी दौडिरहेका छौँ।
भनेपछि आफ्नो एजेन्डै तय नगरिकन जुन बाटोमा हामी हिँडिराखेका छौँ त्यसमा त हामी गन्तव्य भेटाउँदैनौँ नि फेरि।
त्यो त पक्कै छ, त्यो त पक्कै छ। त्यसो हो भने त त्यही भएर त अहिले मान्छेलाई होइन राष्ट्रको अस्तित्वकै शङ्का र अहिले चाहिँ भय मान्छेहरूमा आइरहेको छ नि त।
अनि फेरि हामी सर्कल जसरी घुमिनेछौँ।
देशै रहने हो कि होइन, होइन देशै नरहे हामी रहने हो कि होइन भन्ने त अहिले जनतामा त्यो खालको एउटा भय आएछ। विकास विकासका कुरा त धेरै टाढा गइसक्यो अहिले नेपाली जनतामा त। राष्ट्रको अस्तित्व र हामी नेपालीको अस्तित्वमाथि नै प्रश्न चिन्ह आइरहेछ।
अब लिली थापाजी, जस्तो अब यो सामाजिक परिवर्तनको सन्दर्भमा बुझाइ आफ्नो आफ्नो छँदैछ होइन, जस्तो अब महिलाहरूको सवालमा चाहिँ जस्तो उनीहरू चाहिँ स्वाभाविक रूपमा लैङ्गिक हिसाबले पछाडि पारिएको चाहिँ समाज हो महिलाको समाज भने, उहाँहरूलाई चाहिँ अवसरबाट वञ्चित गराइएको थियो लामो समयदेखि। त्यस कारणले अहिले जुन यो तपाईँको चाहिँ के अरे आरक्षण लगायतका व्यवस्थाहरू जुन गरिएको छ नि, एउटा सोसियल सेक्टरका विज्ञता ज्ञाताहरूले चाहिँ के भन्छन् भने शैक्षिक स्तर उन्नत गर्नका लागि, सामाजिक चेतनाको विकास गर्नका लागि चाहिँ एउटा लेभलसम्म विदाउट कस्ट चाहिँ शिक्षाको चाहिँ एक्सलेन्सी दिने कुरामा फ्री गर्नुपर्ने हो। जुन अवसरमा चाहिँ खालि महिलाको लागि मात्रै होइन, यो जुन समावेशिताको नाममा अनेकन कोटा प्रणाली ल्याएर अहिले जुन यो गर्ने गरिरहेको छ नि, हाम्रो रङ नै एउटा कलरिङ भइरहेछ नि त्यस्तो खालको, त्यसलाई चाहिँ अब एक्सलेन्सी कसरी प्राप्त गर्न सक्छौँ हामी, महिलाहरूलाई हामीले झन् परनिर्भर बनाइराखेका छौँ त्यसले गर्दा भन्ने खालको एजेन्डा उठ्छ कि तपाईँलाई चाहिँ के लाग्छ, यो दिने हो भने पनि कहिलेसम्म दिनुपर्छ, यो के हो खास? यो खालि महिलाको कुरा मात्रै छैन यहाँ, अरू थुप्रैको सवाल छ।
तपाईँले भने होइन, तपाईँले भनेको कुरा खासमा मेरो व्यक्तिगत धारणा बुझ्ने हो भने मैले त्यसमा पहिला बोल्दै पनि आएको थिएँ। खासमा समावेशी भनेको सर्टेन कुरामा मात्रै हुनु जरुरी थियो कि अहिले समावेशी भन्ने म त खासमा व्यक्तिगत रूपले समावेशीकोमा कुनमा चाहिन्छ जस्तो हो सर्टेन जस्तो हाम्रो रेसियो हेर्ने हो भने दलितहरू छैनन्, त्यस्तो कुनै जाति विशेषले कुनै वर्ग विशेषले भोलि कर्णालीकै पनि त कर्णालीमा पनि त कतिवटा समावेशी चाहिन्छ, केमा चाहिँ समावेशी दियो भने त्यो वर्ग चाहिँ आउन सक्छ भन्ने कुरामा चाहिँ हामीले एकदमै अघि डाक्टर साहबले भनेको कुरासँग पूर्ण सहमत छु। हाम्रो एनालाइसिसै नभइकन विश्लेषणै नगरिकन कसलाई समावेशी चाहिन्छ, को चाहिँ नि एक्सक्लुडेड ग्रुप हो भने खासमा अहिले जुन एउटा निकालेको छ एक्सक्लुडेड ग्रुप भनेर नेपालमा जुन निकालिएको छ त्यसको रिसर्च गरेको फ्याक्ट पनि हामीसँग छैन कि कसलाई चाहिँ एक्सक्लुडेडमा राखेको छ, को चाहिँ नि बेनिफिट धेरै पाएको ग्रुप भने खालि जातको आधारमा बाहुन छेत्री पाएको छ भने त्यसरी मात्रै आएको छ कि। त्यसैले एउटा यस्तो खालको विश्लेषण पनि नभएर त्यो आएको समावेशीको अवैज्ञानिक एकदम मुद्दा आएको छैन।
त्यो पनि अवैज्ञानिक हो नि, होइन? नेपालमा त वर्गीय मुद्दा हो नि त्यो, खासमा भन्ने हो भने वर्ग तपाईँको चाहिँ के अरे बाहुनमा पनि तपाईँको तल्लो लेभलको मान्छे छ, त्यही
किन छैन? तपाईँ म जो डोल्पा जाँदाखेरि त्यहाँ कहाँ
त यहाँ त शाह जसले चाहिँ नेपालमा 250 वर्ष शासन गर्यो भन्छ, हामी कहाँ चाहिँ तपाईँ जाजरकोटबाट हुनुहुन्छ, म अछामबाट छु, हाम्रो शाह हाम्रो छिमेकी सबै हामी शाह बाहुनहरू मिलेरै बस्छौँ, त्यहाँ शाहको अवस्था के छ के नेपालमा 250 वर्ष शासन गरे भने मेरो जिल्लाको ठकुरीलाई चाहिँ त्यसरी गर्न चाहिँ
त्यही त।
किन मैले भेटेर आएँ, महारानी महारानी भनेर बोलाएको छ, महारानी दाउराको बोलेर च्यात्या चोलो लाएर आउनु भएको छ भनेपछि अब उहाँलाई चाहिँ नि ठकुरी भएकै आधारले समावेशमा पार्ने कि नपार्ने त होइन।
भन्न मिल्छ, दौरो बोकेर शासन गर्यो भन्ने।
त्यसैले विश्लेषण भइरहेको छैन एउटा होइन।
अर्को म डाक्टर साहबको कुरासँग एकदम जोड्न के चाहन्छु, साँच्चै भने नेपालमा हामी अघि एकदम अन्तर्राष्ट्रिय एजेन्डालाई लिएर आउँछौँ अनि त्यसको वकालत गर्ने हामी नै हौँ कि। जस्तो मानव अधिकारको कुरा गर्छु होइन, तपाईँले आजभन्दा 50 वर्षको हाम्रो इतिहास हेर्ने हो भने नेपालमा त तपाईँ गाउँमा, डाक्टर साहब त झन् त्यसको विज्ञ हुनुहुन्छ, हाम्रो गाउँमा जुन किसिमको एउटा ट्रेडिसनल फिलान्थ्रोपिक कुराहरू थिए नि, जुन पारम्परिक फिलान्थ्रोपिक कुराहरू कसरी त्यो गाउँलाई समुदायलाई मिलाएर राखेको थियो कि त्यहाँ। एउटा इक्जाम्पल तपाईँलाई दिन्छु, जस्तो अब घले गाउँमा म अस्ति जाँदाखेरि खोजेँ होइन, त्यहाँ छैन भन्नुभयो। अहिले पहिला पहिला चाहिँ त्यस्तो गाउँहरूमा चाहिँ एउटा बिचमा एउटा धर्म भकारी भन्ने राखिन्थ्यो कि परेको बेलामा त्यो सबैले जसले जसले चाहिँ धान काट्यो आफ्नो शक्ति अनुसारको त्यहाँ राख्थ्यो, अनि परेको बेलामा त्यही भकारी फोडेर आफूलाई सहयोग गर्ने खालका त्यस्ता खालका ट्रेडिसनल फिलान्थ्रोपिक कुराले सबैलाई बाँधेर राखेको थियो कि एकै ठाउँमा। हो, पक्कै पनि त्यहाँ छुवाछुत अलिकति त्यो धर्मको नाममा आएका कुराहरू थिए, विकृतिहरू थिए, अदरवाइज समुदाय एकै ठाउँमा बस्ने होइन।
विकृतिहरू।
अहिले त हेर्नुहोस् न, अब त्यो सबै कुरा हराएर गयो नि होइन, त्यस्तो खालको फिलान्थ्रोपिक कुराहरू हराएर गयो, छैन, समुदाय नै टुक्रियो। अब अघि उहाँले भनेको छ जातको आधारमा टुक्रियो होइन, अहिले त बोल्दाखेरि पनि कसलाई बोल्दा के हुने भन्ने पनि अब हामीलाई यति डरहरू छ झन् सार्वजनिक ठाउँमा बोल्दाखेरि, अब यही मेरो जातिलाई शब्द, अब तपाईँले अस्ति इन्डियन आइडलकै म एउटा लिन्छु होइन, एउटा बोल्ने बित्तिकै एउटा कुनै राम्रो पर्टिकुलर व्यक्तिलाई राम्रो भन्ने बित्तिकै ऊ बाहुन भएर बाहुनलाई राम्रो भयो भन्ने खालका ब्लेम,
शब्द चयन गर्नुपर्ने एकदमै होसियार भएर चाहिँ।
नेपाल आइडलको के भन्छ
नेपाल आइडलको सरी, अब त्यस्तो खालको भनेपछि अब एकदम समावेशीको नाममा अनि मानव अधिकारको नाममा पनि हो कि मानव अधिकारको के हो त एउटा परिभाषा नै हामीले जानेको छैन। अनि हामी मानव अधिकार चाहिँ धेरै ठुलो कुरा हामीले सिद्धान्त कुरा सिकायौँ, तर आफ्नो अधिकार कर्तव्य के हो भन्ने रोल्स र रेस्पोन्सिबिलिटी सिकाएनौँ कि। मानव अधिकारका अन्तर्राष्ट्रिय सिद्धान्तहरूलाई ल्याएर हामी सबलाई सिकायौँ, हामी एनजिओले नै, तर आफ्नो कर्तव्य के हो, तिम्रो भूमिका के हो, तिम्रो रोल्स के हो भन्ने चाहिँ सिकाएन। त्यसले गर्दा झन् कन्फ्लिक्ट बन्यो कि, त्यसले गर्दा घरभित्रको कन्फ्लिक्टदेखि लिएर समाज समुदायमा पनि अझ बढी अन्तर्द्वन्द्वहरू बढ्नेको कुराहरू, यो द्वन्द्वले मात्रै कन्फ्लिक्टले मात्रै यस्तो खालको आएको होइन कि अरू बाहिरी जुन इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट छ अघि उहाँले भन्नुभएको जस्तो, त्यसले पनि अहिले समाजलाई चाहिँ टुक्राइरहेछ कि जातको नाममा, धर्मको नाममा, वर्णको नाममा, लिङ्गको नाममा होइन। त्यसमाथि त्यो टुक्राएको, त्यो टुक्राउनेमा व्यक्ति विशेष परिवार मात्र होइन। तपाईँले हेर्नुभयो भने अहिले कहिलेकाहीँ म जहाँ पढाउँछु त्यहाँ कलेजतिर हेऱ्यो भने विद्यार्थी युनियन नै दुई तिनवटा अरे कि। अब हामी पढ्ने बेला एउटा म पनि विद्यार्थी युनियनको सचिव थिएँ, विद्यार्थी युनियन भन्थ्यो, विद्यार्थीको हितमा मात्रै हामी काम गर्थ्यौँ भनेपछि अहिले त युनियनै पनि तिन चारवटा युनियन, पार्टी विशेषको युनियन गर्दाखेरि र यस्तोसँग टुक्रिएर गयो कि अब यो टुक्रिएको समाज भइरहेछ, एकदमै खतरा हो, एकदम डर हो, एकदम ठुलो च्यालेन्ज हो यो। यसको रिजल्ट भोलि गएर कहाँ आउँछ भन्ने कुरामा चाहिँ हामी त हाम्रो जेनेरेसनभन्दा पनि भोलि अब आउने जेनेरेसनलाई चाहिँ ठुलो च्यालेन्ज चाहिँ यहाँ छ।
त्यो अब समग्र सोसाइटीको फ्रेगमेन्टेसनको पार्ट त्यो भयो होइन। जस्तो अब खालि महिलाहरूमा पनि मैले भने नि त तपाईँको चाहिँ के भने आफै सक्षम भएर के महिलाहरू के आफै सक्षम भएर कम्पिटिसनमा पुरुषभन्दा माथि जान सक्दैन, त्यो त नर्मल हो नि। उसलाई कतिको ज्ञान दियो, कस्तो अवसर दियो भन्ने आधारमा। जस्तो अहिलेको महिलाहरूलाई पनि उसलाई चाहिँ कम्तीमा ब्याचलर लेभलसम्मको एउटा अवसर बराबर पुरुष सरह पढ्न पाउने व्यवस्था, अनिवार्य पढ्नुपर्ने त्यो लेभलका चाहिँ शैक्षिक संस्थाहरूको विकास गरिदिएर त्यहाँ अनिवार्य पढ्नुपर्ने व्यवस्था गरेपछि जब उसले शिक्षा आर्जन गरिसके पछाडि ऊ त कम्पिटिसनमा आफै जान सक्छ नि। त्यस्तो वातावरण नदिएर यसरी 33%, 40%, 50 हुँदाहुँदै 50% भइसक्यो होइन।
अनिवार्य
त्यो 50% ल्याएर ठक्क राख्ने भएपछि अब त्यो मैले प्रतिस्पर्धै गर्नु पर्दैन, मैले महिला महिलामा प्रतिस्पर्धा गर्ने हो अनि महिला पुरुष दुइटैलाई नेतृत्व गर्नुपर्छ भन्ने खालको भावनाको विकास गराएर
होइन, त्यो तपाईँले भन्नुभयो ठिक हो होइन, तर अहिलेको समाजको फेरि बनोट हेऱ्यो भने त यस्तै फ्याक्टरहरूले त्यो महिला त स्वाट्टै तल छ नि त होइन। हाम्रो पर्सेन्टेज हामी जहिले अहिलेसम्म एकदमै पछाडि छ।
अहिलेसम्म पछाडि परिरहेको भएर
किन पछाडि पऱ्यो भन्दाखेरि हाम्रा सोसल भ्यालुजले, नर्म्सले, हाम्रा उसले पछाडि पऱ्यो। अनि त्यो पछाडि परेको वर्गलाई त बिस्तारै त्यो क्वालिटी बढाउँदै ल्याउन त it takes time होइन, अझै टाइम लाग्ने भए भएर नै यो एफर्मेटिभ एक्सन चाहिएको हो। त्यसले एफर्मेटिभ पोलिसिजहरू भएन भने त फेरि त्यो महिलाहरू यहाँसम्म आउन सक्दैन कि। त्यसैले तपाईँले भन्नुभयो यो समावेशीका कुराहरूलाई पनि कति कहाँसम्म लाने त समावेशी, भोलि राजनीतिमा मात्रै होइन अरूमा पनि कतिसम्म समावेशी दिने भन्ने कुरा चाहिँ हाम्रो लिमिटेसन चाहिँ हुनु जरुरी छ होइन। त्यसको लागि अघि उहाँले भन्नुभएको जस्तो सोसियोलोजिस्टहरूले त्यसलाई एनालाइसिस गरेर, सामाजिक विज्ञहरूले एनालाइसिस गरेर कहाँसम्मलाई समावेशी दिने भन्नुपर्छ। तर अहिलेलाई चाहिँ नि जुन वर्ग एकदमै तल छ त्यसलाई माथि ल्याउन चाहिँ केही हदसम्म एफर्मेटिभ पोलिसी चाहिँ चाहिन्छ निश्चित समयसम्म, जति बेलासम्म।
एउटा निश्चित समयसम्म
जस्तो अब मलाई लाग्छ स्थानीय स्तरको चुनावमा यसपालि जसरी आउनुभयो नि 33%ले 40%ले जसरी आउनुभयो नि, मेबी अर्को 5 इयर्सपछि त्यो नपर्न पनि सक्छ नि त। किनभने म्याक्सिमम् 10,000 महिला आइरहेछ भने भोलि त आफै लडेर आउन सक्ने क्यापेसिटीको महिला हुन्छ नि त। जो अहिले जो जितेर आउनुभयो नि 5-6 हजार महिला, त्यो महिलाले त भोलि आज उपमेयर जित्नु भएको छ भने भोलि मेयर त ऊ आफै लड्छ कि, उसलाई त्यहाँ बन्नु पऱ्यो नि त अब 5 वर्षभित्र।
लड्ने बन्नु पनि पर्यो नि त्यो।
भनेपछि त्यो बिस्तारै आउने प्रोसेस हो। तर अहिलेको स्थितिमा चाहिँ एफर्मेटिभ पोलिसी भएन भने फेरि त्यो अर्को 50 वर्षसम्म नै आउँदैन, किनभने त्यहाँ फेरि फ्याक्टर धेरै छ कि उनीहरूलाई पछाडि पार्ने।
त्यो ठिक छ, तर अब त्यो चाहिँ कुन सोसाइटी अथवा कुन समाज चाहिँ पछाडि पारिएको भन्ने कुराको वैज्ञानिक अध्ययन नभइकन सबैलाई त्यस्तो खालको अवसर दिनुपर्ने परिस्थिति आयो नि। जस्तो लोकसेवामा पनि लोकसेवा लड्दाखेरि पनि त्यस्तै खालको चाहिँ त्यहाँ कोटाको व्यवस्था गरिएको छ।
एउटा तपाईँलाई
त्यो पनि अब दलित हो, तपाईँको चाहिँ वर्षौँदेखि दलित भनेर हेपिएका समाजले, समाजको छुवाछुतको दासत्तामा पिल्सिएका समुदायलाई चाहिँ त्यो गर्नु पर्यो। अरू त्यस्तै जनजाति भनेर पनि कुन कुन समुदायहरू छ जो चाहिँ पिछडिएका छन्, जसलाई चाहिँ अवसरबाट वञ्चित गराइएको छ, जस्तो दुर्गम कर्णालीको कुरा आयो, सुदूरपश्चिमको कुरा आयो, त्यस्ता ठाउँहरूको सवालमा यो एउटा फरक पाटो भयो। तर अब यो गोलमटोल गरिएको छ नि, कसलाई दिने कसलाई नदिने भन्दाखेरि, जस्तो अब यो आदिवासी जनजातिको उसमा कोटामा पर्दाखेरि चाहिँ अब के अरे नेवार समुदायलाई पनि त्यो राखिएको छ होइन। वास्तवमा नेवार समुदाय त आर्थिक स्तरबाट नेपालको सबै सुगम एरियामा बसोबास गर्ने धेरै जसो त्यो देखिन्छ नि। वास्तवमा उहाँहरू व्यापारमा होल्ड छ, बिजनेसमा होल्ड छ, उहाँहरूको त स्तर माथि नै भएको देखिन्छ, त्यसलाई पनि त्यहाँ ल्याएर राखेको छ त्यसरी। यो त एउटा उदाहरण गरेँ मैले।
तपाईँले एउटा
अरू यस्तो थुप्रै हामीले दिएका चिजहरूमा राज्यले अङ्गीकार गरेका यी विषयहरूमा चाहिँ वैज्ञानिक अध्ययन गरियो कि गरिएन भन्ने कुरा हो नि त।
होइन, एउटा तपाईँलाई म एकदम राम्रो रिपोर्ट दिन्छु, किनभने म चाहिँ नि फ्याक्टमा विश्वास गर्छु होइन। तपाईँले भन्छ अध्ययन अनुसन्धान नभइकन यतिकै एडहकली हामी गइरहेछौँ होइन। अहिले एउटा करिब 2-3 वर्ष अगाडि एउटा राम्रो रिसर्च भएको छ कि, फ्याक्ट आएको छ। रिसर्च के भएको छ भने कुन वर्गको कसमा होल्ड छ भन्ने आएको छ कि। जस्तो अहिले एकदम त्यति बेला के कुरा आएको थियो नि, मधेसी एकदमै पछाडि पारेको भन्ने कुरा आएको छ नि। मैले इक्जाम्पल मात्र दिएको है, कुनै अन्यथा नलागोस्। भन्दाखेरि तपाईँले अहिले नेपालको पर्सेन्टेज हेर्नुभयो भने सबभन्दा धेरै यो टेक्निकल फिल्डमा प्रोफेसर्स, लयर्स, डक्टर्सहरू मधेसको पुरुषहरू हुनुहुन्छ कि। भनेपछि मधेसको पुरुषहरू चाहिँ उहाँ डक्टर्स, प्रोफेसर्स, लयर्स बन्नलाई चाहिँ नि उहाँहरूलाई बाटो कसैले पनि पछाडि पारेन। वेयरएज मधेसको महिला चाहिँ नि म्याक्सिमम् इलिटरेट कसरी भयो त? भनेपछि त्यो महिलालाई कसले पछाडि पारे त? मधेसको पुरुषलाई चाहिँ नि खोल्ने पहाडको पुरुष भनेपछि त्यो मधेसकै मान्छेले महिलालाई पछाडि पारे होइन।
पहाडको पुरुषले त होइन नि
भनेपछि उहाँहरू पुरुषहरूलाई, छोराहरूलाई चाहिँ डक्टर, लयर्स बनाउने अनि उहाँ छोरीहरूलाई चाहिँ नपढाउने गरेको त उसै त त्यो पहाडको पुरुषले अरूले मधेसलाई पछाडि पारे भए त उहाँहरू पनि त हाम्रो पर्सेन्टेजले हेर्ने हो नि, उहाँहरू किन त सबभन्दा म्याक्सिमम् नेपालमा लयर्स भनेको मधेस समुदायबाट छ। भनेपछि उहाँहरू पुरुषलाई चाहिँ नि पढ्नलाई पछाडि पारेको छैन भनेपछि महिलालाई मात्र किन पार्यो त भन्दाखेरि बाहिरबाट पहाडले पारे त होइन नि त, त्यो ती भित्रै गाह्रो च्यालेन्ज छ कि। त्यसैले त्यो अर्को तपाईँले भन्नुभयो नि, जस्तो सेक्युरिटी फोर्समा हेर्नु भने छेत्रीको होल्ड छ, व्यापारमा हेर्ने हो भने नेवारको होल्ड छ होइन, कतिको राजनीतिमा हेर्नु भने ब्राह्मणको होल्ड छ। त्यो हरेक सेक्टरमा हरेकको होल्ड भइरहेछ कि। त्यो रिसर्चले कतै पनि होल्ड नभएको 0.2 परेको भनेको दलितको मात्रै छ। त्यसैले हरेक समुदायको हरेक सेक्टरमा आफ्नो अनुसारको होल्ड रहेछ भन्ने कुरा कसैले कसैलाई पछाडि पारेको होइन, त्यो आफ्नै समुदायले आफूलाई पछाडि पारेको हो भन्ने कुरा चाहिँ त्यहाँ छ। जस्तो अब एउटा एकदम राम्रो अध्ययन भएको थियो कि जस्तो मधेसको पुरुषहरू किन सेक्युरिटी फोर्समा आउँदैनन् त, कि उनीहरूलाई दिएन, अहिले चाहिँ कोटा राख्यो नि फेरि होइन, कोटै राख्नु पऱ्यो र ल्याउन लाग्छ भनेपछि कोटा राख्दा नि आउनु भएको छैन अहिले मैले सेक्युरिटी फोर्समा हेर्दा। त्यसैले कोटा किन राख्यो भन्दाखेरि खासमा उहाँहरूको इन्भाइरोमेन्टले त्यो फरक पारेको रहेछ कि। मधेसमा बसेर जुन एउटा प्लेन एरियामा बसेको पुरुष साथीहरू सेक्युरिटी फोर्सेसमा गएर पहाडमा बसेकोसँग कम्पिट गर्न सक्नु भएन कि, दौडिन सकेन, उसको फिजिकल्ली कति उ कुरा भएन, गर्दाखेरि त्यो कम्पिटिसनमा गर्न नसकेर मात्र नआएको रहेछ। भनेपछि त्यो रोकेको त होइन रहेछ नि त। भनेपछि अहिले रोकेको छ भनेर अहिले कोटा चाहिँ राखियो कि। अहिले कति कुराहरू त एकदम यस्तोसँग रिसर्चै भएको छैन कि, यहाँ अनुसन्धानै नभइकन एडहकली एउटाले बोलेपछि त्यो हो भन्यो, अनि एउटा विदेशी डोनरले आएर त्यसलाई ल यसमा तिमीहरू पैसा दिन्छु, तिमीहरू एडभोकेसी गर भनेपछि हामी सबै पछि लगाएर गर्ने एकदमै गलत ट्र्याकमा चाहिँ हामी गइरहेछौँ। समाज साँच्चीकै टुक्रिरहेछ। हामी त जसो जसो बाँच्छौँ, फ्युचर जेनेरेसनलाई it's really really challenges.
Doctor Rokaya. अब यही सन्दर्भमा मैले जोड्न खोजेँ, जस्तो समाजको जुन सेगमेन्टेसन भयो नि, जस्तो अलि अगाडि चाहिँ त्यो सबै ठिक थियो भनेर भन्न सकिँदैन, त्यसका पनि दुर्गुणहरू थिए, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने थुप्रै पाटाहरू थिए। तर सुधारको नाममा जसरी विभिन्न चाहिँ समावेशिताको कुरा ल्याइयो नि, जस्तो अब जात जातको कुरा ल्याइयो यहाँ होइन, जात जातको कुरा ल्याइयो, एकले अर्को जातिलाई हेयका दृष्टिकोणले हेर्ने, उसका टिप्पणीहरू गर्ने जुन खालको गलत टिप्पणीहरू अहिले सामाजिक सञ्जालभरि यत्रतत्र भइराखेका छन्। जस्तो अब यही संवादमा तपाईँको चाहिँ अब मैले मधेसको मान्छे ल्याइनँ भने त्यहाँ एकपक्षीय संवाद चलायो भनेर पनि भन्ने आरोप पनि यहाँ खेप्नुपर्ने परिस्थिति छ। यद्यपि जो विषयमा यो चाहिँ आर्थिक रूपबाट अपलिफ्ट गर्नुपर्ने कुरा भने चाहिँ हरेक समुदायमा त्यो गरिबी छ र त्यो नेपालमा 70% भन्दा बढी मान्छे एक हिसाबले मध्यमवर्गीय र गरिब नै छन्। उहाँहरूको त्यस हिसाबले त्यसरी वर्गीय हिसाबले नहेरिकन यो राजनीतिक अगुवाहरूले जुन घुसाइदिए नि, यो जातीयताको एजेन्डा घुसाइदिए नि, मधेस, पहाड, तराई होइन, त्यसपछि तपाईँको जनजाति, आदिवासी, बाहुन, छेत्री, अन्य यस्तै यस्तै जातिमा जुन विभाजन गराए, अब यो समाजमा चाहिँ नचाहेर पनि एक खालको चाहिँ तेरो मेरोको अवस्था सिर्जना भएको छ कि यसलाई चाहिँ कसरी एकत्रित गर्न सकिन्छ? जुन एकताको मालामा बाँधेको हाम्रो समाज चाहिँ यसरी अलग अलग बाटोमा हिँडिरहेछ, यो गलत ट्र्याक होइन यो? के लाग्छ तपाईँलाई?
त्यही त, अब लिलीजीले पनि भन्नुभयो, मैले पनि अघि पनि भने, यो एकदमै हर्कुलस टास्क छ क्या त्यो है। हामी यसरी बाह्य एजेन्डामा हामी यस प्रकारले हामी लाग्यौँ कि अब हामीले हाम्रो एजेन्डा तय गर्ने हामीसँग न समय पनि छैन, इच्छा शक्ति पनि छैन, रिसोर्सेसहरू पनि छैन। त्यस्तो भयो क्या हामी त अहिले एकदमै उनीहरूको एजेन्डामा हामी जानै पर्ने सबै बाध्यता, मिडियालाई त्यही बाध्यता छ, बुद्धिजीवीहरूलाई त्यही बाध्यता छ है, तपाईँको एनजिओ आइएनजिओलाई त्यही बाध्यता छ, सरकारलाई त्यही बाध्यता छ, प्रशासनलाई त्यही बाध्यता छ, अदालतलाई त्यही बाध्यता छ, पैसा चाहिन्छ होइन। सबभन्दा ठुलो कुरो त अहिले पैसा भयो क्या होइन। हामी चाहिँ एकदमै हाइली क्यापिटलिस्ट माइन्डेड भएका छौँ अहिले। पैसा चाहिन्छ सबैलाई। अब चाहिँ त्यो पैसा अब हामीले सही कुरा गऱ्यौँ, हामीले आफ्नो कुराहरू गऱ्यौँ, आफ्नो एजेन्डाको कुरा गऱ्यौँ भने पैसा दिँदैनन् एनजिओ आइएनजिओले, उनीहरूको आफ्नै एजेन्डा छ, उनीहरूको एजेन्डालाई हामीले हुबहु कार्यान्वयन गरेपछि पैसा दिन्छन्, हाम्रो एजेन्डा कार्यान्वयन गर्नलाई त उनीहरूले पैसा दिँदैनन् होइन। जस्तो भनौँ न,
तर यो राजनीतिक पार्टीहरू त जस्तो पैसाका लागि भन्दा पनि उनीहरूले चाहिँ उठान गरे एजेन्डा हो नि। जस्तो पहिला चाहिँ माओवादीले चाहिँ जातीय क्लस्टरका आधारबाट यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने त्यति बेला होइन, त्यस पछाडि चाहिँ मधेसमा आन्दोलन भयो, पहाडीहरूले हामीलाई हेपिरहेछ भनेर मधेसमा त्यहाँको मान्छेहरूलाई आफूतर्फ आकर्षित गर्ने भनेर मधेसमा जसले गर्नुभयो उहाँहरूले सत्य हो होइन थाहा छैन, त्यसरी उहाँहरूले चाहिँ आन्दोलन उठाउनुभयो, पहाड र मधेसको बिचमा दूरी बढ्यो। राजनीतिक अगुवाहरूबाट यस्तो भएको छैन कुनै एनजिओ आइएनजिओको कारणले भन्दा पनि।
होइन, राजनीतिक दलहरू होइन, राजनीतिक दलहरू र राजनीतिक अगुवाहरूले नेताहरूले जुन एजेन्डा उठाइराख्नु भएको छ त्यो पनि उहाँहरूको आफ्नो होइन भने, त्यो उहाँहरूले आफै उठाउनु भएको होइन, आफै भित्रबाट आएर उठायो भने त्यो पनि बाहिरबाटै तय भएको एजेन्डा हो नि त। उहाँहरू त खालि युज मात्र भइराख्नु भएको छ, खालि एजेन्टको रूपमा काम गर्नुभएको छ, दलालको रूपमा काम गरेको छ उहाँहरूले होइन। म अहिले अलिकति हामी नेपालीहरूमा विशेष गरी यो 28 साल पछाडि नयाँ शिक्षा लागू नेपालमा भइसकेपछि हामी नेपालीहरूले हाम्रो इतिहास पढ्न छोड्यौँ है, हाम्रो आफ्नो कुरा हामीले अध्ययन गर्न छोड्यौँ क्या। संस्कृति, संस्कार, धर्म, परम्परा, हाम्रो मूल्य मान्यताहरू, सामाजिक मूल्य मान्यता सबै कुराहरू हामीले छोड्दै होइन हामी चाहिँ बाहिरको शिक्षा बढी अध्ययन गर्ने है। जस्तो अब संस्कृतको विरोध भयो नि त्यहाँ त, संस्कृत शिक्षा त एकदमै पुरै चाहिँ तपाईँको चाहिँ यसलाई हटाउनुपर्छ भन्ने भयो, अङ्ग्रेजी अङ्ग्रेजी भनेपछि त इङ्ग्लिस भन्ने भयो हामी चाहिँ होइन। त्यो हिसाबले गर्दाखेरि कस्तो भयो भने त अहिले मलाई के लाग्छ, म पढ्दो अहिले इतिहास पढ्दैछु कि म चाहिँ भर्खर होइन, अहिले बुढेसकालमा आएर होइन रिटायर झन्डै भइसकेपछि अहिले नेपालको हिस्ट्री पढ्दैछु, नेपालको एकीकरणको इतिहासहरू पढ्दैछु होइन। त्यसले चाहिँ म के उसमा कन्क्लुजनमा अहिले आइरहेको छु भने नेपाल त एक समय एउटा सुपर पावर रहेछ, सुपर पावर नेपाल वर्ल्डको सुपर पावर थियो क्या त्यो बेला होइन। जापानलाई सहयोग चाहियो भने नेपाली सेनाहरू नै जानु पर्थ्यो, जर्मनलाई सहयोग चाहियो भने नेपाली नै जानु पर्थ्यो, फ्रान्सलाई सहयोग चाहियो भने नेपाली जानु पर्थ्यो, भारतलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने नेपाली नै जाइदिनु पर्थ्यो। भारतमा तपाईँको चाहिँ त्यो हैदराबाद कि कहाँको त्यो म्युटिनी हुँदाखेरि जब ब्रिटेनबाट छुटकारा पाउने बेला, स्वतन्त्र हुने बेलामा त्यहाँ ठुलो एउटा विद्रोह भयो होइन। त्यो विद्रोह चाहिँ सामै पार्नको लागि पनि तपाईँको नेपालबाट 7,000 कि 8,000 चाहिँ सेनाहरू गएर 6-7 महिना त्यहाँ बसेर त्यसलाई साम्य पारेर आएर चाहिँ भनेपछि एउटा यस्तो खालको चाहिँ शक्ति जुन बेलायतले पनि रिकगनाइज गर्यो त्यसलाई है, यो नेपालीहरूको शक्ति होइन, मिलिटरी पावरलाई चाहिँ रिकगनाइज गरेर उनीहरूले पनि अब आफै पनि नेपालीहरूलाई रिक्रुट गरेर आफ्नो फौजमा आज नेपाली लडिरहेका छन्। जहाँ पनि बेलायत लड्छ नेपाली नै अगाडि हुन्छन्, भारतमा पनि नेपाली नै अगाडि लडिरहेका छन् अहिले। त्यस कारणले यो त्यो बेलादेखि नै नेपाललाई यतिकै छोडिदियो भने भोलि यसले संसारै खान्छ भन्ने खालको चाहिँ तपाईँको एक किसिमको डर पश्चिमी राष्ट्रहरूमा विशेष गरी पऱ्यो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि उनीहरू के षड्यन्त्रमा लाग्यो भने अब नेपाललाई कसरी कमजोर बनाउने, अब नेपाली सेनालाई कसरी कमजोर बनाउने होइन। नेपाली सेनालाई अब आज सेना त खालि ठेकेदार भइरहेको छ नि त हाम्रो होइन। यो होइन नेपालको राष्ट्र जोगाउने, राष्ट्रको रक्षा गर्ने भन्दा पनि अब पैसा कमाउने, युएनमा जाने, शान्ति सेनामा जाने होइन, बाटोघाटो बनाउने त्यो जान थाल्यो त। भनेपछि नेपाली सेनालाई कमजोर बनाउने एउटा चाहिँ ग्रान्ड डिजाइन भयो। त्यसपछि आएर नेपाली राष्ट्रको एकताको प्रतीक भनेको चाहिँ त्यो शाहवंशीय राज संस्था त्यसलाई पनि सिद्ध्याउने, हिन्दू धर्म पनि सिद्ध्याउने, त्यो सबै जुन नेपालीहरूको जुन पहिचान छ, जुन नेपालको शक्ति जेमा छ क्या, हामी नेपालीहरूको पावर सेन्टर भनौँ न है, रिजर्भ जहाँ थियो त्यसलाई सिद्ध्याइदिने षड्यन्त्रहरू चाहिँ पश्चिमबाट भएछन्। र अहिलेसम्म पनि जति हाम्रो एजेन्डा राजनीतिक परिवर्तन आए, सामाजिक परिवर्तन आए, सबै कुरा चाहिँ भनेको नेपाललाई कमजोर बनाउने र नेपाललाई डिसइन्टिग्रेट गरेर विखण्डित बनाउने, तपाईँको परिवारलाई बिगारिदिने है, परिवारभित्र तपाईँको चाहिँ विखण्डन ल्याइदिने, श्रीमान र श्रीमतीको बिचमा विखण्डन ल्याइदिने, छोराछोरी र आमा बाबुको बिचमा विखण्डन ल्याइदिने, समाजभित्र विखण्डन ल्याइदिने, जातीय विखण्डन ल्याइदिने, गर्दा गर्दा क्षेत्रीय विखण्डन गरेर देशलाई विभाजन गर्ने यस्तो खालको अन्तर्राष्ट्रिय चाहिँ डिजाइन रहेछ है भन्ने म अहिले महसुस गरिरहेको छु। र यसमा सबभन्दा बढी भनेको चाहिँ अहिलेको अवस्थामा भन्नुहुन्छ तपाईँले,
भने विगतमा त त्यस्ता डिजाइनहरूमा तपाईँ पनि चाहे नचाहेर फस्नु भएछ क्या?
होइन, म लागेँ, म पनि त्यो डिजाइनमा प्रयोग भएँ, म आज त भन्दैछु त म पनि होइन त्यो डिजाइनमा म पनि प्रयोग भएको रहेछु भन्ने कुरा अहिले महसुस गरेँ नि त। मैले महसुस गरेर अब त राष्ट्र, अहिले त मलाई विकासको कुरा पनि गर्नु छैन, अहिले राजनीतिका कुरा पनि गर्नु छैन, अहिले भनेको त राष्ट्र कसरी राख्ने होइन, हाम्रो राष्ट्रको इतिहास, गौरव, पहिचानलाई कसरी मेन्टेन गर्ने र हामी नेपाली अथवा हाम्रो भोलि आउने छोराछोरी नातिहरू पनि नेपाली भएर होइन बाँच्न पाउने वातावरण कसरी हामीले सिर्जना गर्ने,
त्यस्तो तपाईँले सङ्केत देख्नु भएको छ? त्यस्तो कुनै भने त्यस्तो डरलाग्दो सङ्केत देख्नु भएको छ? नेपाली नेपाल नेपालै नरहने खालको परिस्थिति बन्न खोज्दैछ, त्यतातर्फ जाँदैछ?
त्यो बनिरहेको छ। अहिले त समाज विखण्डन हुँदैछ होइन, हामीमा चाहिँ राष्ट्रियता चाहिँ तपाईँको चाहिँ स्खलन हुँदैछ। हाम्रा हामी अरू हामीभन्दा पछाडिको हाम्रा छोरा र अझ नातिहरूमा भनेको त देशभन्दा केही पनि हुँदैन होइन। अहिले त संसार कस्तो भइरहेछ भने एउटा आइडेन्टिटीलेस वर्ल्ड क्रिएट गर्ने एउटा प्रयास भइरहेको छ क्या संसारमा होइन। त्यसमा चाहिँ राष्ट्र पनि हुँदैन, सिमाना पनि हुँदैन, तपाईँको नेसनालिटी पनि हुँदैन, केही पनि हुँदैन, आइडेन्टिटीलेस होइन। जस्तो यहाँकै नेपालकै कतिवटा सुपर मार्केटमा तपाईँ जानुभयो भने अनि you don't know where you are, म बेलायतमा छु कि म लन्डनमा छु कि म नेपालमा छु कि, किनभने तपाईँ त्यहाँ नेपालको केही पनि देख्नुहुन्न, नेपालको कुनै चिज पनि त्यहाँ छैन, सामानहरू सबै विदेशी छन्, गीतहरू म्युजिक विदेशी छन्, त्यहाँको सबै फेसन विदेशी छ होइन। नेपालको कुनै चिज पनि तपाईँ देख्नुहुन्न त्यहाँ, भनेको इन्टेन्सनली भइरहेछ भन्ने मलाई लाग्छ। फेरि यो एउटा ग्लोबल यस्तो खालको एउटा शक्ति छ जसले चाहिँ नेसनालिटीलाई किल गरेर एउटा बोर्डरलेस वर्ल्ड निर्माण गर्ने होइन। अब त्यसबाट बिउजिएर अहिले हेर्नुहोस् है, अमेरिका समेतले, अमेरिका जस्तो प्रजातान्त्रिक र मानवाधिकारको वकालत गर्ने, मानवाधिकार मानवाधिकार भनेर चिच्याइराख्ने राष्ट्रले पनि यो कुरो महसुस गर्यो कि त्यो महसुस गरेर अमेरिकी जनताहरूले एउटा ठुलो परिवर्तन ल्याउन खोजे। ट्रम्प आयो त्यही कारण त हो नि त होइन। ट्रम्प आउने बित्तिकै उसले के गर्यो, सबभन्दा पहिला त ह्युमन राइटको इस्यु नै उसले हटाइदियो वेबसाइटबाट, व्हाइट हाउसको वेबसाइटबाट ह्युमन राइट सिभिल राइट भन्ने एजेन्डा पनि हटाइदियो होइन, कुरा पनि होइन।
अमेरिका फर्स्ट भन्यो,
अब अहिले चाहिँ अमेरिका फर्स्ट है, मेकिङ अमेरिका ग्रेट एगेन होइन भनेर उही पुरानो फेरि चाहिँ अमेरिका जो थियो होइन अनि होइन।
अगेन ग्रेट भने पुरानै अवस्थामा फर्काउने भने
अब बेलायत हेर्नुहोस्, बेलायत त्यही भइरहेको छ। बेलायत किन चाहिँ ब्रेक्जिट युरोपियन युनियनबाट कसरी आयो भन्दाखेरि हाम्रो नेसनालिटी, हाम्रो चाहिँ परम्परागत गौरव बेलायतको जुन थियो नि महिमा, ग्लोरी, त्यो सिद्धि नै भयो। अब त हामी युरोपियन युनियनमा बसिराख्दाखेरि होइन भन्दाखेरि किनभने त हामी पनि सेकुलर हुनु पऱ्यो, युरोपियन युनियनमा रहँदाखेरि हामी सेकुलर हुनु पऱ्यो अथवा राज संस्था पनि बिस्तारै हटाउनु पऱ्यो होइन भन्ने चाहिँ जुन प्रेसर उनीहरूमाथि आएको थियो त्यसको रियाक्सन हो त्यो ब्रेक्जिट भन्ने। त्यस कारण अहिले युरोपमा, फ्रान्समा पनि तपाईँले देख्नुभयो भने सबभन्दा पुरानो सेकुलर राष्ट्र भनेको फ्रान्स हो होइन। सेकुलरिजमको जन्म नै फ्रान्समा भएको थियो, यो सेकुलरिजम, यो धर्मनिरपेक्षताको। अब फ्रान्समै त अहिले अस्तिको राष्ट्रपति चुनावमा एकजना महिला होइन, कट्टरवादी महिला उभिनुभयो, झन्डै झन्डै चाहिँ होइन बराबरीको हैसियतमा आउनुभयो, लेपेन भन्ने होइन महिला, त्यो होइन फ्रान्सको राष्ट्रियता र फ्रान्सको परम्परागत
को एजेन्डा उठाएर आएको महिला चाहिँ सेकेन्ड पोजिसनमा पुग्नु।
भने संसारमा अहिले युरोपमा विशेष गरी युरोप र नर्थ अमेरिकामा अहिले यो राष्ट्रियताको इस्यु होइन र हाम्रो चाहिँ राष्ट्रिय पहिचानको इस्यु र परम्परागत सामाजिक मूल्य मान्यताका एजेन्डाहरू बलियो रूपले त्यहाँ उठिरहेका छन्।
लिली थापाजी, अब जस्तो यो सामाजिक समग्र बनोटका आधारमा हेर्ने हो भने हाम्रो महिलाको स्थिति चाहिँ के हो? जस्तो अब सबै +2 पास गर्ने बित्तिकै महिला या पुरुष सबै चाहिँ होइन पास गर्ने बित्तिकै विदेश गएर उतै सेटल हुने, नेपालप्रति फर्केरै नआउने खालको हुन त अब यहाँ वातावरण पनि बनाएको छैन भन्ने कुरा छ। फेरि वातावरण फेरि कसैले बनाइदिने हो भने +2 अथवा ब्याचलर लेभल पास गरिसकेको मान्छे चेतनामा आफै एउटा चाहिँ परिपक्व हुँदै जान्छ र उसले चाहिँ म कुन देशमा जन्मिएको, मेरो नेसनालिटी के हो र त्यो देशप्रति मेरो के दायित्व छ भन्ने कुरा चाहिँ ऊ आफैले पनि बुझ्नुपर्ने हो नि। जस्तो अब अहिले के भनिन्छ भने त्यो त्यसरी फर्किनलाई अथवा नेपालमा बस्नलाई त वातावरण बनाइदिनु पऱ्यो नि, वातावरण चाहिँ कसले बनाइदिनु त उहाँहरूले नै गर्ने हो नि होइन? यो कस्तो लाग्छ? यो चाहिँ नेपाली महिलाहरूको स्तर चाहिँ कस्तो पुग्यो, उनीहरू चाहिँ राष्ट्रको जिम्मेवारीका प्रति होइन त्यो कस्तो छ, कस्तो देख्नु भएको छ?
एउटा तपाईँले यसलाई महिलामा यो लागु हुँदैन, किनभने समग्रमा चाहिँ नि विशेष गरी युथ्सहरू जुन युवाहरू हुन्छ नि, अब युवाहरू जो एभ्री डे त्यसरी सयौँ युवाहरू विदेश होइन, तर महिलाको अलिकति कमै छ होइन, किनभने महिलाको किन कम छ भन्दाखेरि महिलाको जेन्डर रोलले लैङ्गिक भूमिका जो एउटा बायोलोजिकल भूमिका छ नि, जस्तो अब हेर्नुहोस् न महिला यहाँ नेपालको महिलाहरू युजली अब हाम्रो 21 वर्ष गरेको छ, अहिले चाहिँ अलिकति बढेको छ म्यारिज एज गर्ने होइन, म्यारिज गर्ने बेला चाहिँ अलिकति बढेको छ भन्दाखेरि अहिले 21 वर्षदेखि 35 वर्षसम्मको जुन महिलाहरू छ नि उहाँहरूको म्याक्सिमम् समय भनेको बिहा गर्ने, अर्काको घरमा एडजस्ट गर्ने, बच्चा पाउने होइन, बच्चा हुर्काउने गर्दाखेरि त्यो म्याक्सिमम् जुन प्रोडक्टिभ एज छ नि उहाँहरू जुन एउटा खासमा के अरे 19देखिको 25 भनेको एकदमै प्रोडक्टिभ एज भन्छ माग्छ होइन, 25देखि 35 भनेको रिप्रोडक्टिभ एज भनेर मान्छौँ भने त्यो जुन प्रोडक्टिभ र रिप्रोडक्टिभ एजमा चाहिँ नि उनीहरू त्यसमै रिप्रोडक्सनमै उनीहरू व्यस्त हुन्छ कि भनेपछि उनीहरूले जुन अपर्च्युनिटीहरू गेन गर्ने, तपाईँले भने जस्तो बाहिर जाने, पढ्ने, उ गर्ने धेरै कम छ होइन।
समग्र सोसाइटीकै कुरा हो। त्यो मैले युवाहरूलाई भने त्यसमा चाहिँ महिलाहरूको भूमिका जान पनि कम होला होइन।
अब अहिले आएर यङ टिनेजर्स बरु बिलो 21 वर्षको चाहिँ बाहिर गइरहेछ, त्यसैले महिलाहरूको हकमा त्यो लागु हुँदैन, तपाईँले भने अलिक कमै छ। र अहिले वातावरण बनेको छैन भन्दाखेरि कस्तो भने सबभन्दा ठुलो कुरो मलाई के लाग्छ भने पोलिसी रहेछ कि अहिले मैले त्यो म त्यति निराशाजनक पनि छैन, किन अहिले जुन मैले चेन्ज देख्छु नि युथहरू returning back from the abroad के अहिले पढेर धेरै युवाहरू नेपाल फर्किरहनुको मैले एकदम म्याक्सिमम् त्यो देखेको छु होइन, फर्केर बाहिर सिकेको कुरालाई यहाँ लागू गर्ने कुराहरू धेरै देखेको छु। तर अहिले के भयो भने त्यसको पोलिसी मेकानिजम छैन। तपाईँलाई म आफ्नै मेरो एउटा उ दिन्छु है इक्जाम्पल, मेरो छोराले चाहिँ नि एकदम फिजिक्समा मास्टर्स गर्यो एमआइटीबाट, उनीहरूले चाहिँ त्यो के धानको भुसबाट इलेक्ट्रिसिटी निकाल्ने अवार्ड पनि पाए एमआइटीमा। अनि अवार्ड पाएपछि त्यो ग्रुप नेपाल आयो, नेपालमा त्यो पाइलट प्रोजेक्ट गर्ने भनेर $1 लाख लिएर है नेपालमा 3 महिनासम्म यहाँ बस्दाखेरि त्यो गर्ने पोलिसी नै रहन्छ, दिँदै दिएन, मन्त्रालयले दिएन, कहाँ घुमेन 3 महिना त्यो ग्रुप्सहरू। उसले चाहिँ नेपालमा यो पाइलटको रूपमा गऱ्यो भने अनि पछि अरूले आएर गऱ्यो नेपालमा एउटा इलेक्ट्रिसिटी चाहिँ जेबाट पनि भुसबाट फोहोरबाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ भनेर त्यत्रो अवार्ड पाएको केटाहरू आएर काम गर्नु खोज्दाखेरि नेपालमा त्यसको पोलिसी बने 3 महिनासम्म नि बनेन, 1 वर्षसम्म उनीहरूको चाहिँ त्यसलाई बिहारमा लगेर अहिले लागु भएर म्याक्सिमम् ठुलो स्केलले लग्यो, इन्डियाले त्यसलाई एडप्ट गर्यो। भनेपछि हामी कहाँ के छ भने गर्छु भनेर आउनेलाई चाहिँ एन्भाइरोमेन्ट तपाईँले वातावरण भएन भने त्यो हो कि नेपालमा, किनभने अहिले पनि त्यो पुरानो तपाईँले हेर्नुभयो भने म जहिले पनि भन्छु यो 1853 को जङ्गबहादुरले बनाएका मुलुकी ऐनमा बेस भएका कानुन छन्। भनेपछि अहिले पनि नयाँ अब नयाँ टेक्नोलोजी युज गर्छन्, नयाँ वातावरण बन्छ भनेपछि नयाँ कुराहरू ल्याउनु पऱ्यो नि। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जहिले पनि सिंहदरबार छिर्नेको इक्जाम्पल। अहिले पनि सिंहदरबार छिर्नलाई 1 घन्टा क्युमा बसेर लाइन लिनु पर्ने, कम्प्युटराइज मान्छे कहाँबाट कहाँ पुग्छ, टेक्नोलोजीको जमाना छ, हामी मोबाइलले कति कुरा गर्छौँ भने अहिले पनि सिंहदरबार छिर्नलाई 1 घन्टा लाइन बसेर मात्रै सिंहदरबार छिर्न पाइन्छ भनेपछि किन मलाई सिंहदरबार जानु छ भने मैले अनलाइन नै किन लेखेर किन नजाने भनेपछि कतिपय कुरा अब त्यो गर्ने सिस्टमभित्र छैन, पोलिसी छैन भन्ने हुन्छ। भनेपछि तपाईँलाई इन्भाइरोमेन्ट किन छैन मान्छेहरूलाई, युवाहरूलाई यहाँ काम गर्न भनेपछि अहिले पोलिसी छैन। पोलिसी कसले बनाउँछ त? त्यही ट्रेडिसनल सोच भएको मान्छेहरू, त्यो ब्युरोक्राट्समा को छ जसले कि त्यति एक्सपोजर नपाइरहेको छ, खालि एउटा क्वालिफिकेसन लिएर त्यहाँ गएको छ, भनसुनमा त्यहाँ पास भएर गएको छ, मान्छेको पोलिटिकल पार्टीको लिडरहरूको सिफारिसमा त्यो पोस्टमा पुगेको मान्छेहरू धेरै भएको हुनाले एउटा म राम्रो गर्छु, म एउटा अलिकति नयाँ कुराहरू एडप्ट गर्छु, नयाँ लान्छु, अलिकति सजिलो बनाउँछु। म अर्को कुरा नि भन्नु त्यो जस्तो बाहिर कुरा गरेँ भने बाहिर कस्तो हुन्छ, जुन कम्युनिटीमा बस्यो त्यो कम्युनिटीको मान्छेलाई कसरी त्यो कम्युनिटीमा बस्ने मान्छेलाई बेनिफिट दिने ताकि त्यो कम्युनिटी छोडेर नजाओस् भनेपछि गभर्मेन्टको त्यसमै फोकस हुन्छ कि त्यहाँ फुलबारी बनाइदिएर हुन्छ कि बाटोमा, त्यहाँ चाहिँ राम्रो स्कुल ल्याइदिएर हुन्छ कि त्यहाँ प्यारेन्ट्सहरूलाई एन्टरटेनिङका कुरा ल्याइदिएर हुन्छ कि कसरी त्यो कम्युनिटीलाई राम्रो पार्ने भन्नेको त्यहाँको लोकल गभर्मेन्टको फोकस हुन्छ। भनेपछि हाम्रो चाहिँ नि के हुन्छ भने हामी चाहिँ नि जो सर्भिस होल्डर्सहरू हुन्छौँ नि उहाँहरूले चाहिँ नि यो जो सर्भिस प्रोभाइडरले सर्भिस होल्डरलाई यति धेरै दुःख दिइरहेको हुन्छ कि मलाई जहिले पनि म सिंहदरबार जानेको हुन्छ, सिंहदरबार छिर्नलाई 1 घन्टा लाग्छ भने किन सिंहदरबार जान्छ मान्छे 1 घन्टा टाइम वेस्ट गरेर? भनेपछि सर्भिस लिने मान्छेलाई किन दिने? मालपोत कार्यालयमा जाउँ त एउटा अब कम्पनी रजिस्टर गर्नु पऱ्यो भने 4वटा घर चान्नुपर्छ कि कहिले के ल्याउ भन्छ कहिले के, अब लाइसेन्सै लिनेमा हेर्नु न, भनेपछि कति कुराहरू यो सर्भिस लिने व्यक्तिलाई चाहिँ दुःख दिइरहेको छ कि त्यसले गर्दाखेरि मान्छेहरू अहिलेको यङ जेनेरेसनहरू यस्तो टेक्नोलोजीको जमाना यति फास्ट ऊ छ अहिले भनेपछि अहिले त्यसमा बस्न रुचाइरहँदैनन् होइन। त्यसैले अब चाहिँ हामीले अहिलेको समय सापेक्ष पोलिसीदेखि लिएर सबै कुरामा चेन्ज ल्याएन भने अनि कसरी बस्न सक्छन् त युथहरू भन्ने कुरा, वातावरण भनेको त्यो हो कि। त्यसैले जो चाहिँ नि पोलिसी अब नभएको पोलिसी पनि त बनाउनु पर्यो नि होइन। भोलि त यो पोलिसी छैन, यो पोलिसी बनायो भने चाहिँ नि अबका युथहरूले काम पाउँछन्, एम्प्लोइमेन्ट बढ्छ, मान्छेहरूलाई यहाँ बस्नलाई रुचाउँछन् भन्ने खालको सिस्टम ल्याउनु पर्यो, पोलिसी ल्याउनु पर्यो होइन। जस्तो
अब त्यस्तो खालको सिस्टम ल्याउने, पोलिसी डेभलप गर्ने कुरा जसले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूको सोचमा परिवर्तन आउनु पर्यो। नभए चाहिँ हाम्रो समाजले त्यो सोच भएको मान्छे जसले चाहिँ मुलुकलाई सम्झेर विकास गर्न सक्छ, हाम्रा ट्रेडिसनल भ्यालुहरूलाई सम्मान गर्ने, हाम्रो देशको आफ्नो खालको अपनत्व लिन सक्ने खालको भ्यालुहरूलाई मान्यता दिने खालको मान्छेहरूलाई चाहिँ अगाडि बढाउन सक्ने हैसियत हाम्रो समाजको बन्नु पर्यो होइन। त्यो अब कस्तो देख्नुहुन्छ हाम्रो समाजको अबको भविष्य चाहिँ?
म त एउटै कुरा भन्छु, हेर्नुहोस् महेन्द्र, होइन, म एउटा कुरा के भन्छु महेन्द्र सर, जबसम्म हामी यहाँ सिफारिसको भरमा त्यहाँ काम गर्नु छोड्छौँ नि, हरेक कुरा यहाँ जागिर खानेदेखि लिएर प्रमोसन हुनेदेखि लिएर एउटा प्रोजेक्ट पाउनेदेखि लिएर हरेक कुरामा सिफारिस जुन भइरहेछ नि, अनि त्यो सिफारिस पनि म यो पार्टीसँग लागेँ भने, यो वर्गमा लागेँ भने मैले पाउने कुरा, यस्ता खालका कुराहरू जबसम्म यहाँ रोकिँदैन नि तबसम्म त्यो कहिले पनि हुँदैन। म जो योग्यताले पुगेर क्षमताले पुग्नुभन्दा पनि म सिफारिस गरेर राजनीतिक पार्टीहरूको लिडरको चाकरी गरेर म त्यहाँ पुग्ने व्यक्तिहरू हुने बेलासम्म त्यस्ता खालका वातावरण बन्दै बन्दैन, त्यसमा दुई मतै छैन। त्यसैले यसको लागि चाहिँ अझै पनि सोच र पक्कै पनि किनभने राजनीति भने मूलनीति हो होइन। राजनीतिमा बस्ने जसले लिड गर्नुहुन्छ नि उहाँहरूको सोच फराकिलो, झन् अहिले त झन् अब राजनीति पार्टीमा पनि फेरि कति ऊ पनि भइरहेछ विविधता होइन। त्यसले गर्दा नि जबसम्म यो लिड गर्ने कन्ट्री जसले लिड गर्नुहुन्छ, पोलिसी मेकिङमा बस्नुहुन्छ, उहाँहरूमा एक किसिमको सचेतना र उहाँहरूमा जुन एउटा वर्गीकरण भएन भने चाहिँ हुन्छ। अदरवाइज जो त्यहाँ पुग्नुहुन्छ म क्षमताले भन्दा पनि म फलानुले जसले मलाई सिफारिस गरेर त्यहाँ पुऱ्याएको छ त्यो सिफारिस गर्ने मान्छेको काम मैले गर्दिनँ भने त म त्यहाँ कसरी बाँच्न सक्छु भनेपछि त्यो मेन्टालिटी लिएर गयो भने यो वातावरण चाहिँ बन्दैन।
र अन्त्यमा डाक्टर रोकाया, यो अब हाम्रो समाजको भविष्य चाहिँ कस्तो कतातिर जाँदैछ, अघि पनि तपाईँले लगभग सङ्केत गरिसक्नु भएको छ। अब के गर्नुपर्छ सुधारका लागि चाहिँ होइन? एउटा चाहिँ गलत बाटोतर्फ जान खोजिरहेछ भनेर तपाईँले भन्नुभयो, त्यो गलत बाटो रोकेर लिकमा ल्याउनका लागि कसले के गर्ने अन्त्यमा बताइदिनुहोस् न, छोटो समय छ हामीसँग।
अब मैले केही समय अगाडि एउटा सानो बुकलेट देखेको थिएँ कि त्यसको शीर्षक के थियो भने क्रमभङ्गता र रूपान्तरण भन्ने शीर्षक। त्यसमा मैले भन्न खोजेको थिएँ के भने नेपालमा अहिले भएका राजनीतिक दलहरू र हाम्रा नेताहरूबाट हामीहरूले केही आशा गर्नु हुँदैन, अब उहाँहरूबाट केही पनि हुँदैन भन्ने निष्कर्षमा म पुगेको छु। कुनै पनि राजनीतिक दलको कुरा, कुनै पनि दल कुनै पनि नेताले केही पनि गर्न सक्दैनन् अब, किनभने सबै बाहिरबाट सञ्चालित छन् होइन। एउटा ठुलै पार्टीको ठुलै नेताले होइन मलाई एकचोटि के भन्नुभयो भने उहाँले नेपालका प्रमुख राजनीतिक दलहरूका टप 10 लिडरहरू कुनै न कुनै विदेशी शक्तिबाट सञ्चालित छन् भनेर उहाँले भन्नुभएको थियो। त्यो ठुलै पार्टीको ठुलै नेताले भन्नुभएको थियो मलाई। त्यो उहाँले स्वीकार गरेको कुरो हो क्या। त्यो राजनीति कसले सञ्चालित गरिरहेको छ नेपालमा होइन। बाबुराम भट्टराईले जानी नजानी त भन्नुभयो त्यो त नेपालीको राजनीतिको साँचो बाहिर छ भन्नुभएको थियो, त्यो त सत्य कुरा हो त्यो होइन। त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिमा नै क्रमभङ्गता आउनुपर्छ, एउटा डिस्कन्टिन्युटी आउनुपर्छ, नयाँ प्रकारले नेपालको राजनीति सुरु हुनुपर्छ भनेर मैले त्यहाँ लेखेको थिएँ। किनभने नेपालको राजनीतिको प्रब्लम चाहिँ म राष्ट्रिय मानवाधिकार आयोगमै हुँदाखेरि मानवाधिकार आयोगले नै डकुमेन्टेसन गरेको एउटा फ्याक्ट के हो भने नेपालको सबैभन्दा ठुलो प्रब्लम त्यो मानवाधिकार उल्लङ्घनसँग रिलेटेड कुरा थियो त्यो। तर त्यहाँ के भनेको थियो भने क्रिमिनलाइजेसन अफ पोलिटिक्स र पोलिटिसाइजेसन अफ क्राइम यो सबैभन्दा ठुलो समस्या हो भन्ने कुरा थियो है। पोलिटिक्स हाइली क्रिमिनलाइज भएको छ र क्रिमिनलहरू फेरि पोलिटिक्स राजनीतिक दलको क्रिमिनल ग्रुपहरू, क्रिमिनल व्यक्तिहरू चाहिँ राजनीतिक नेता र राजनीतिक दल भएर आउँछन् भनेर क्रिमिनलाइजेसन अफ पोलिटिक्स र पोलिटिसाइजेसन अफ क्राइम होइन, यो ठुलो एउटा समस्या हो। त्यस कारणले राजनीतिमा क्रमभङ्गता, अर्को चाहिँ सामाजिक रूपान्तरण भनेको हाम्रो लिलीजीले भनेको चाहिँ हाम्रो परम्परागत सोच चिन्तनमा केही संरचनामा केही परिवर्तनहरू आउनुपर्ने, रूपान्तरण आउनुपर्ने त्यो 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 आवश्यकता छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको अहिले यो राजनीतिक मलाई किन मलाई यति धेरै राजनीतिक दल चाहिँ संसारको कुनै पनि देशमा छैन, यति सानो देशमा होइन, अमेरिका जस्तो राष्ट्रमा, भारत जस्तो राष्ट्रमा, बेलायत जस्तो राष्ट्रमा चाहिँ 2-4 वटा 3-4 वटा 5 वटा पार्टी छन्, हामीहरू चाहिँ 200 भन्दा बढी पार्टीहरू भने यो चाहिँ कस्तो भयो भने त देशै चाहिँ तपाईँको पार्टीमा विभाजित भयो त। भनेपछि यो देशलाई विखण्डन गर्ने फेरि म त्यहीँ आउँछु, देशलाई विखण्डन गरेर नेपाली समाजलाई टुक्रा टुक्रा पारेर चाहिँ यो राष्ट्रलाई नै सिद्ध्याइदिने षड्यन्त्र अन्तर्गत हामी काम गरिरहेका छौँ। तपाईँ हामी सबै त्यसैका एजेन्ट भएर काम गरिरहेका छौँ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद छ।
धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ मानवाधिकारवादी डाक्टर केबी रोकाया र महिला अधिकारकर्मी लिली थापासँग। हाम्रो सामाजिक स्तरको अवस्था कहाँ पुगेको छ, समाजलाई विकासको क्रममा अगाडि बढाउँदै लैजाँदा हाम्रा आफ्ना मूल्य मान्यताहरूलाई कसरी जोगाएर लैजान सकिन्छ र अबको पोजिटिभ पक्ष के हुनसक्छ, समाजलाई कसरी अगाडि बढ्ला, यो आजको समाजको स्तरको विश्लेषण हामीले आजको कार्यक्रममा गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।